नमस्कार, रेडियो सारथि 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचालमा यहाँलाई हार्दिक स्वागत छ। हालचालको साथमा उपस्थित छु म अनिस पाठक। सारथी हालचाल सुरु गरौँ मुख्य मुख्य हालचालका शीर्षकहरूबाट। मुसिकोट नगरपालिकामा नापी तथा भूमि प्रशासन सेवा औपचारिक रूपमा सञ्चालनमा। अब जग्गा नापजाँच, नक्सा श्रेष्ठता लगायतका काम गर्न मजुवा वा तमगास धाउनु नपर्ने। हिलाम्मे सडकका कारण धोरपाटन जाने पर्यटकले शास्ति खेप्न बाध्य। 2 किलोमिटर सडक बनाउन बागलुङमा दोस्रो पटक म्याद थप। बागलुङ बजारका धारामा दशकौंदेखि धमिलो खानेपानी। सडक, स्वास्थ्य र शिक्षामा लगानी बढाउँदै गलकोट नगरपालिका पक्की घरमा आवास बनाएर छाप्रोमा उपचार गर्दै जैमिनी नगर अस्पताल र लुम्बिनी प्रदेशमा मन्त्रालयको संख्या घटाउने तयारी लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्नेछौँ।
ओइ सुहाना, सुन्न सुन, हाम्रो मम्मीले भन्नुभएको ऊ त्यो पल्लो घरको हजुरआमा त बोक्सी रे नि।
हो र? होइन होला त्यस्तो त।
सोइता, तिमीहरूको के खासखुस कुरा हुँदैछ हँ? के भो भन त?
के होइन मिस।
मैले सुनिसकेँ। हेर, बोक्सा बोक्सी भन्ने हुँदैन, यो त सामाजिक अविश्वास मात्र हो, बुझ्यौ? कसैलाई बोक्सीको आरोप लाउनु, कुट्नु, पिट्नु, पीडा दिनु वा गाली बेइज्जती गर्नु हुँदैन। त्यस्तो कार्य सामाजिक अपराध हो। बोक्सीको आरोप लाउने, कुटपिट गर्ने तथा पीडा दिनेलाई 10 वर्ष कैद र 50,000 देखि 1 लाख रुपैयाँसम्म जरिवाना हुन्छ। बोक्सी आरोप लगाएर कुटपिट, अङ्गभङ्ग गर्नेलाई 10 वर्ष कैदसँगै ज्यान मार्ने उद्योग अन्तर्गत थप सजाय पनि हुन्छ। यो कुरा तिमीहरूले आफ्ना अभिभावकहरूलाई पनि भन्नु है।
हुन्छ मिस।
बोक्सी अन्धविश्वास हो। बोक्सी विरुद्ध चेतना अभिवृद्धि गरौँ, समाजलाई सभ्य बनाऊ।
नेपाल सरकार विज्ञापन बोर्ड।
अब सारथी हालचाल विस्तारमा। रुकुम पूर्व केन्द्र भएर 5 म्याग्निच्युडको भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार आज साँझ 4:30 रुकुम पूर्वको कोल क्षेत्र केन्द्रबिन्दु भएर स्थानीय मापन अनुसार 5 म्याग्निच्युडको भूकम्प गएको हो। भूकम्पको धक्का रुकुम पूर्वसहित आसपासका जिल्लामा समेत महसुस गरिएको थियो। बागलुङ, गुल्मी, अर्घखाँची, दाङ, रोल्पा लगायतका आसपासका जिल्लाहरूका स्थानीयले कडा धक्का महसुस गरेका उल्लेख गरेका छन्। भूकम्पबाट भएको मानवीय तथा भौतिक क्षतिको विवरण भने अहिलेसम्म प्राप्त भएको छैन। मुसिकोट नगरपालिकाको प्रशासनिक भवनबाट नापी तथा भूमि प्रशासन सेवा औपचारिक रूपमा सुरु गरिएको छ। सेवाको शुभारम्भका अवसरमा नगर प्रमुख जीवन खरेलले नक्सा प्रिन्ट गरेर सेवाको शुभारम्भ गर्नुभएको हो। सेवा सञ्चालनसँगै अब मुसिकोट नगरपालिकाका नागरिकहरूले नापी तथा भूमि प्रशासन सम्बन्धी अधिकांश सेवाका लागि मजुवा वा तमगास धाउनुपर्ने बाध्यताको अन्त्य हुनेछ। जग्गा नापजाँच, नक्सा, श्रेष्ठता लगायतका भूमि प्रशासनसँग सम्बन्धित सेवा स्थानीय तहबाट उपलब्ध गराउने उद्देश्यले सेवा सञ्चालन गरिएको नगरपालिकाले जनाएको छ। नगर प्रमुख खरेलले गुल्मी जिल्लामै पहिलो पटक आफ्नै नगरपालिकाबाट सेवा सञ्चालनमा आएसँगै यसबाट नगरवासीलाई ठूलो राहत पुग्ने विश्वास समेत व्यक्त गर्नुभयो। उहाँले अहिले आंशिक रूपमा सेवा सञ्चालन भए पनि निकट भविष्यमै पूर्ण सेवा सञ्चालन गराइने बताउनुभयो। नगरपालिकाले स्थानीय नागरिकलाई छिटो, सहज र प्रभावकारी सेवा प्रवाह गर्ने लक्ष्यका साथ सेवा विस्तारलाई निरन्तरता दिने जनाएको छ। हिलाम्मे सडकका कारण धोरपाटन जाने पर्यटकले शास्ति खेप्न बाध्य बनेका छन्। धोरपाटन सडक बुर्तिबाङ धोरपाटन सडक अन्तर्गत फल्लेघरदेखि देउरालीसम्मको करिब 5 किलोमिटर सडक हिलाम्मे हुँदा दैनिक सयौं पर्यटकले शास्ति खेप्नु परेको हो। धोरपाटन नगरपालिका 9 फल्लेघरदेखि माथिल्लो खण्डको सडक हिलाम्मे हुँदा पर्यटकका गाडी, मोटरसाइकल सहितको सवारी साधन नै बिग्रिने गरेको स्थानीय तुलबहादुर पुनले बताउनुभयो। सडकको ठाउँ ठाउँमा माथिदेखि निरन्तर पहिरो झर्ने र विभिन्न स्थानमा गाडी नै फसेपछि निकाल्न मेसिनको प्रयोग गर्नुपर्ने बाध्यता रहेको उहाँको भनाइ छ। पछिल्लो 2 सातादेखि निरन्तर वर्षा भइराखेको हुँदा यातायात सञ्चालन हुन नसक्दा यात्रु फल्लेघरमै अल्पत्र पर्ने गरेको उहाँको भनाइ छ। सडकमा मान्छे नै डुब्ने ठुला खाल्डा, खुल्टी र हिलो रहेकोले यात्रा असहज बनेको छ।
धुरपाटन नगरपालिकाका उपप्रमुख धनबहादुर कायतले सडकलाई सहज बनाउनका लागि सालजन्डी धुरपाटन सडक आयोजना कार्यालयसँग सहकार्य गरिराखेको बताउनुभयो। सडक फराकिलो बनाउने र नाली निर्माणको काम भइराखेको हुँदा यातायात सञ्चालनमा केही समस्या भएको उहाँको भनाइ छ। यो याम धुरपाटनमा निकै मनमोहक दृश्य देखिने हुँदा पर्यटकको घुइँचो लाग्ने गर्दछ। गलकोट नगरपालिकाले चुनावको बेलामा गरेका प्रतिबद्धता अनुसार सडक, पूर्वाधार, स्वास्थ्य, कृषि, पर्यटन र शिक्षालाई प्राथमिकतामा राखेर काम अगाडि बढाएको छ। उत्पादनमा आत्मनिर्भर गलकोट समृद्ध गलकोट भन्ने नारासहित नगरले 5 क्षेत्रलाई विकासको मुख्य आधार मानेको छ। गलकोट नगरपालिकाका नगर प्रमुख भरत शर्मा गिरीले चुनावका बेला गलकोटलाई सेवा र उत्पादनको केन्द्र बनाउने बाचा गर्नुभएको थियो। त्यही बाचा पूरा गर्ने गरी नगरले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा कार्यान्वयनमा जोड दिएको छ। चुनावी प्रतिबद्धता अनुसार गलकोट नगरपालिकाले सबै 11वटै वडामा सडक सुविधा पुर्याएको छ। ग्रामीण सडक स्तरोन्नति र नियमित मर्मतलाई तीव्रता दिएको छ। उत्पादन हुने क्षेत्रलाई बजार र गलकोट नगर अस्पतालसँग जोड्न सडक सञ्जाल विस्तार गरिएको हो। गलकोट 5 सिमलबोट होमस्टे जाने पदमार्ग लगायतका 10 भन्दा बढी पदमार्ग सम्पन्न भइसकेका छन्। सडक सहज भएपछि किसान उत्पादन सजिलै बजार पुर्याउन र बिरामी समयमै अस्पताल पुग्न सकिएको स्थानीयले बताउने गरेका छन्। स्वास्थ्य क्षेत्रलाई उच्च प्राथमिकतामा राखेको नगरले अस्पतालको सेवा विस्तार र पूर्वाधार विकासका लागि समेत पहल गरेको छ। गलकोट अस्पतालमा नयाँ उपकरण थप, आकस्मिक सेवा प्रभावकारी बनाउने र सेवा समय बढाउने काम भइरहेको छ। तर डाक्टर, नर्स र प्राविधिकलाई गलकोटमा टिकाउन भने सकस भइराखेको नगरले स्वीकार गरेको छ। यसका लागि नगरले आवास सुविधा, प्रोत्साहन भत्ता र निरन्तर तालिमको व्यवस्था गर्ने नीति ल्याएको छ। नीति तथा कार्यक्रममा एक घर एक करेसाबारी, युवा लक्षित कृषि व्यवसाय र सहकारी मार्फत दुध, मासु र तरकारीको बजारीकरणलाई प्राथमिकता दिइएको छ। पर्यटनका लागि धार्मिक तथा सांस्कृतिक क्षेत्र जोड्ने पदमार्ग र होमस्टे प्रवर्धन भइरहेको छ। शिक्षामा सबै सामुदायिक विद्यालयहरूमा डिजिटल कक्षा, प्राविधिक कक्षा र विपन्न विद्यार्थीहरूका लागि छात्रवृत्तिको व्यवस्था गरिएको छ। विकासका कामसँगै नगरले सुशासनलाई पनि पहिलो शर्त बनाएको छ। सार्वजनिक खर्चको विवरण अनलाइनमा राख्ने, सामाजिक परीक्षण र सार्वजनिक सुनवाई नियमित गर्ने नीतिले गर्दा बागलुङ जिल्लामै पहिलो पटक बेरोजु शून्य नगर बन्न सफल भएको छ। चुनावी प्रतिबद्धता अनुसार काम गर्दा जनताको विश्वास पनि बढ्दै गएको छ। अस्पताल भन्ने बित्तिकै अहिले पक्की भवन र पर्याप्त सेवा सुविधाको कल्पना गरिन्छ, तर जैमिनी नगर अस्पताल भने जस्ताले छाएको छाप्रोबाट सञ्चालन भइरहेको छ। त्यहाँ भवन नभएकोले अस्पताल छाप्रोमा सञ्चालन गरिएको भने होइन। तीनवटा पक्की भवन कर्मचारी आवासका लागि प्रयोग गरिएका छन् भने अस्पतालको सेवा भने जस्ताले छाएको भवनबाट दिइँदै आएको छ। जैमिनी नगरपालिका 1 स्थित प्राथमिक स्वास्थ्य केन्द्रलाई केही वर्षदेखि नगर अस्पतालका रूपमा विकास गरिँदै आएको छ। तर आकर्षक पक्की भवनमा कर्मचारी र स्वास्थ्यकर्मी बस्ने व्यवस्था गरिएको छ भने भुइँतलाको जस्ताले छाएको भवनबाट उपचार सेवा सञ्चालन गरिराखिएको छ। दैनिक करिब 80 जना बिरामी आउने अस्पतालमा डाक्टर सुजन शर्मा र डाक्टर राजकुमार चोचाङ्गी नियमित बस्ने भए पनि उहाँहरूलाई आवासको आवश्यक पर्छ। त्यसबाहेक स्टाफ नर्स सुनिता चालिसे, अहेब विदुर शर्मा, दिल्ली प्रसाद शर्मा, नर्स शान्ति शर्मा, लक्ष्मी कुमारी शर्मा, मणिकला थापा लगायतलाई पनि क्वार्टरको सुविधा दिइएको छ। अहेब शर्मिला देवी शर्मा र कार्यालय सहयोगी विष्णु देवी शर्मा भने घरबाटै आउने जाने गर्नुहुन्छ। नियमित बस्नुपर्ने सहयोगी घरबाट आउने जाने गरिराखेका छन् भने निश्चित समयमा मात्रै कार्यालय ड्युटी गर्ने कर्मचारी भने क्वार्टरमा बस्दै आएका छन्। अघिल्लो वर्ष त्यहाँ 14,206 जना बिरामीले सेवा लिएका थिए। यस वर्ष पनि बिरामीको सङ्ख्या उस्तै छ। चालु वर्षदेखि बर्थिङ सेन्टरमा बिरामी कुरुवा कक्ष पनि बनाइएको छ। तर पुरानो जस्ताको भवनबाट सेवा प्रवाह गरेर नयाँ पक्की भवनमा स्वास्थ्यकर्मी बस्दा अस्पतालप्रति नकारात्मक धारणा बनेको छ। अस्पतालका प्रमुख डाक्टर सुजन शर्माले भने व्हिलचेयर सहजै जान सक्ने भएकाले भुइँतलाको भवनबाट सेवा सञ्चालन गरिएको बताउनुहुन्छ। अस्पताल जाने सडक पनि सहज भने छैन। 2 वर्ष अगाडि नगरपालिकाले सडक ढलान गरे पनि घुम्तीहरू अझै जोखिमपूर्ण छन्। त्यसबाहेक अस्पतालको सेवा प्रभावकारी नभएको आरोप पनि लाग्दै आएको छ। बागलुङ बजारको खानेपानी समस्या समाधानका लागि लिफ्टिङ आयोजना सुरु गरेको 8 वर्ष बित्यो। अघिल्लो वर्ष नै आयोजनाको 96% काम सकिए पनि अहिलेसम्म निर्माण कम्पनीले नगर खानेपानी संस्थालाई हस्तान्तरण गर्न सकेको छैन। अहिले बागलुङ बजारका धारामा धमिलो पानी आउँदा स्थानीयले शुद्धिकरण नगरी पिउन सक्दैनन्। खानेपानी तथा ढल निकास विभाग मार्फत काटेखोलाबाट लिफ्ट गरेर बजारमा पानी ल्याउनका लागि 2075 सालमा ठेक्का लगाइएको थियो।
विक्रम सम्वत 2077मा सक्ने गरी कन्काई जयमाता जेबीले 30 करोड 26 लाखमा जिम्मा लिएको थियो। तोकेको समयमा काम नसकिएपछि लागत बढेर 34 करोड 65 लाख पुर्याइएको छ। तर निर्माण कम्पनीले अझै योजना हस्तान्तरण गर्न सकेको भने छैन। खानेपानी संस्थालाई आयोजना हस्तान्तरण नगर्दा हरेक वर्ष 80 लाख नोक्सानी बेहोर्नु परेको बागलुङ नगर खानेपानी तथा उपभोक्ता संस्थाका अध्यक्ष हरिबहादुर जोशीले बताउनुभयो। अहिले बागलुङ बजारमा संस्थाले दैनिक ब्लिचिङ पाउडर राखेर मात्रै पानी वितरण गर्दै आएको छ। नेपाल सरकारको 70% र उपभोक्ताको 30% लगानीमा उक्त आयोजना निर्माणाधीन छ। 30% लगानीको 25% नगर विकास कोषको ऋण सहयोगबाट जुटाइएको छ। उक्त आयोजना निर्माण नसकिए पनि उपभोक्ता समितिले वर्षमा 80 लाख सामा ब्याज भुक्तानी गर्दै आएको छ। उक्त आयोजनाबाट बागलुङ बजारमा 4100 धारा जडान भएका छन्। सारथी हालचालमा चोरी खर्क घुम्नेको भिड, पर्यटकले जताभावी फोहोर फाल्दा स्थानीय निराश, जिल्ला प्रहरी कार्यालय बागलुङद्वारा कामको प्रगति विवरण सार्वजनिक लगायतका समाचार बाँकी नै छन्। सारथी हालचाल सुन्दै गर्नुहोला।
नानी मेरो कान नतान्ने बाबु, मलाई दुख्छ के।
अनि कहाँ गएको छ एनिभर्सरी?
नानीलाई स्वास्थ्य चौकी लगेर लिएर आएको फुपू।
अनि के हुने छ र पहिला महिना नि लगाइदिन्थ्यो बुहारीले, फेरि आज फेरि तैँले ल्याएछ। नानी त हट्टकट्टा राम्रै देख्छु।
महिना महिनामा बच्चालाई तौलिनु पर्छ नि त फुपू।
ए।
नतान न नानी, मलाई दुख्छ के, नतान ल।
आफ्ना 2 वर्ष मुनिका बच्चाको पोषण अवस्थाबारे जान्न हरेक महिना स्वास्थ्य संस्था लगेर तौल लिने गरौँ। जोखिसकेपछि उनीहरूको स्वास्थ्य र पोषण अवस्था कस्तो छ भनी स्वास्थ्यकर्मीसँग सोध्न नभुलौँ।
अनुरोधक बडीघाट गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय, ग्वालीचौर, बागलुङ। तपाईँ रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचाल सुन्दै हुनुहुन्छ। हालचालमा यतिन्जेल हामीले मुसिकोट नगरपालिकामा नापी तथा भूमि प्रशासन सेवा औपचारिक रूपमा सुरु, हिलामे सडकका कारण धुरपाटन जाने पर्यटकलाई शास्ति, पक्की घरमा आवास बनाएर छाप्रोमा उपचार गर्दै जैमिनी नगर अस्पताल लगायतका समाचार प्रस्तुत गर्यौं। अब बाँकी खबर प्रसङ्ग। जिल्ला प्रहरी कार्यालय बागलुङले असार महिनामा गरेको कामको प्रगति विवरण सार्वजनिक गरेको छ। असारमा 34वटा मुद्दा दर्ता हुँदा 14 जना प्रतिवादी पक्राउ गरेको प्रहरीले विज्ञप्ति मार्फत जानकारी दिएको हो। अपराध अनुसन्धानतर्फ 2 जघन्य तथा गम्भीर अपराध, 6 महिला, बालबालिका र ज्येष्ठ नागरिकसँग सम्बन्धित अपराध र 26वटा अन्य मुद्दा दर्ता भएका छन्। अदालतको फैसला कार्यान्वयनमा 7 जना फरार प्रतिवादी पक्राउ परेका छन्। प्रहरीमा आएका 65वटा ठाडो उजुरी सबै फर्च्युट भएका छन्। जिल्ला प्रशासन कार्यालयबाट आएका 4वटा उजुरी पनि फर्च्युट भएको जिल्ला प्रहरी कार्यालय बागलुङका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक रामेश्वर त्वात्तीले जानकारी दिनुभएको छ। असारमा 3 महिला र 2 पुरुष गरी 5 जना हराउँदा 1 जना पुरुष फेला परेको प्रहरीले जनाएको छ। असार महिनामा मात्रै 9 जनाले आत्महत्या गरेका छन्। आत्महत्या गर्नेहरूमा 5 महिला र 4 पुरुष गरी 18 वर्षदेखि 60 वर्ष उमेर समूहका रहेका छन्। चेकिङका क्रममा 1043 सवारी साधनबाट 1,36,500 रुपियाँ राजस्व सङ्कलन भएको छ। लागौषध नियन्त्रण अभियानमा प्रहरीले असारमा 760 ग्राम गाँजाको धुलोसहित 1 जना र लागौषध सेवनको आरोपमा 17 जनालाई पक्राउ गरेको छ। नदी दोहन रोक्ने काममा एक सवारी साधनलाई कारवाही गर्दा 59,000 रुपियाँ जरिवाना असुल भएको छ। असारमा बागलुङमा विपद सम्बन्धी 12वटा घटना भएका छन्। बाढी, पहिरो, आगलागी र चट्याङमा परी एक एक र अन्य 8 घटना भएका हुन्। घटनामा एकजनाको ज्यान गएको र 2 जना घाइते भएका छन्। सामुदायिक कार्यक्रम अन्तर्गत साइबर अपराध विरुद्ध 6, घरेलु हिंसा विरुद्ध 1 र लागौषध न्यूनीकरण सम्बन्धी 48वटा कार्यक्रम गरिएको त्वात्तीले जानकारी दिनुभयो। केही वर्ष यता रुकुम पूर्वको चर्चित पर्यटक स्थल बनेको छ चुरुङ्गी बुकी अर्थात् चौरी बुकी। यो क्षेत्रमा घुम्न जाने पर्यटकको संख्या बढ्दै गएको छ। बर्खा सुरु भएसँगै हुने हरियाली र रङ्गी चङ्गी फुलसँग रमाउन उक्त याममा पर्यटक आउने गरेका छन्। तर पछिल्लो समय त्यहाँ पुग्नेले जथाभावी फोहोर फाल्ने गर्दा प्लास्टिक र सिसाजन्य फोहोर जम्मा हुन थालेको छ। भूमे गाउँपालिका 1 र पुथा उत्तरगङ्गा गाउँपालिका 1 को सीमा क्षेत्रमा पर्ने उक्त बुकी पाटन समुद्री सतहदेखि करिब 4000 मिटरको उचाइमा छ। यो सिजनमा त्यहाँ घुम्न आउने पर्यटकहरू दिनदिनै बढ्दै गइराखेको स्थानीय पर्यटन व्यवसायी दिलचन बुढा बताउनुहुन्छ। बिदाको दिनमा त्यहाँ निकै चलपल हुने गरेको छ। खास गरी शनिबार र आइतबार त त्यहाँ बाटो नै खाली हुँदैन।
एकै दिनमा हजारौं मान्छे घुम्न आउनुहुन्छ। दिलचन भन्नुहुन्छ, केही वनभोज खाने शैलीमा आउने अनि विभिन्न खानपिन र ड्राई फ्रुट समेत उतैबाट बोकेर ल्याउँदा त्यसको फोहोर असरल्ल छाडेर हिँड्ने गरेको कारण समस्या बढ्दै गएको छ। वस्तुभावको चरीचरणका लागि एक महत्त्वपूर्ण स्थलका रूपमा समेत रहेको उक्त ठाउँ त्यसरी फोहोर गर्दा भेडा बाख्रा र गाईबस्तुको स्वास्थ्यमा असर पर्ने गरेको स्थानीय नन्दु बुढाले बताउनुभयो। टाढा टाढाबाट हाम्रो लेक घुम्न आउनुहुन्छ, खुसी लाग्छ, तर उहाँहरूले फोहोर गरिदिनाले निकै गाह्रो भइराखेको छ। जताभावी फालेको प्लास्टिक हाम्रा गाईबस्तुले खान्छन् अनि बिरामी पर्छन्। पर्यटक स्वयंले सचेत हुनुपर्ने र स्थानीय सरकारले पनि फोहोर व्यवस्थापन गर्नका लागि कडाइ गर्नुपर्ने उहाँको भनाइ छ। भूमि एकका वडा अध्यक्ष मनकाजी पुनले गाउँपालिकाका तर्फबाट सकेको कोसिस गरिराखे पनि परिणाम भने आउन नसकेको स्वीकार गर्नुभयो। राष्ट्रिय गौरवको आयोजना पुष्पलाल मध्यपहाडी लोकमार्गको बागलुङ खण्ड अन्तर्गत बागलुङ बजार क्षेत्रको 2 किलोमिटर सडक कालोपत्रे गर्न दोस्रो पटक म्याद थप गरिएको छ। 2 किलोमिटर सडक 2 किलोमिटर 100 मिटर सडक स्तरोन्नति सहित कालोपत्रे गर्ने काम 2082 भदौ 15 गते सम्पन्न गर्नुपर्ने थियो। ठेकेदारको ढिला सुस्तीले काम नसक्दा छोटो दूरीको सडक कालोपत्रे गर्न दोस्रो पटक म्याद थपिएको हो। 6,72,65,000 रुपियाँमा ठेक्का सम्झौता गरेर HCBGCS कम्पनीले काम सुरु गरेको थियो। निर्धारित समयमा काम नसकेपछि 2083 साल असार मसान्तसम्म म्याद थप गरिएको थियो। थपिएको समयमा पनि काम सम्पन्न नभएपछि 2083 असोज मसान्तसम्म म्याद थप गरिएको सडक डिभिजन कार्यालय बागलुङका इन्जिनियर विष्णुप्रसाद सुवेदीले जानकारी दिनुभएको छ। सडक निर्माणको 22 महिनामा भौतिक प्रगति 80% रहेको छ। लोकमार्गको बागलुङ खण्ड अन्तर्गत बागलुङ नगरपालिका 1 बाङ्गेचौरको घुम्तीदेखि वडा नम्बर 4 उपल्ला चौरको बुर्तिबाङ चोकसम्म सडक कालोपत्री हुन लागेको हो। निर्माण कम्पनी HCBGCS का प्रतिनिधि सुरेश श्रेष्ठले पिटुमिनको अभाव र पेट्रोलियम पदार्थको आकाशिदो मूल्यवृद्धिले कामै गर्न नसकिने अवस्था आएको बताउनुभयो। सडक संरचनाका सबै काम सकिएकाले थपेको समयमा प्राप्त मजदुर र उपकरण प्रयोग गरेर कालोपत्रेको काम सम्पन्न हुने श्रेष्ठले बताउनु भएको छ। र लुम्बिनी प्रदेश सरकारले प्रशासनिक खर्च घटाउँदै मितव्ययी प्रशासन प्रणालीलाई प्रभावकारी बनाउन प्रदेश सरकार अन्तर्गत रहेका मन्त्रालयहरूको सङ्ख्या 12बाट घटाएर 8मा झार्ने तयारी गरेको छ। प्रदेश मन्त्री परिषद बैठकले मन्त्रालयको सङ्ख्या घटाउने निर्णय गरेपछि त्यसको कार्यान्वयनका लागि आवश्यक प्रशासनिक तथा प्राविधिक तयारी पूरा गरिएको छ। अब राजनीतिक सहमति जुट्न साथ निर्णय कार्यान्वयनमा जाने सरकारको तयारी छ। सरकारको आर्थिक वर्ष 83-84 को नीति तथा कार्यक्रममा समेत मन्त्रालयको सङ्ख्या घटाउने विषयलाई प्राथमिकताका साथ समावेश गरिएको थियो। सोही निर्णय कार्यान्वयन गर्न प्रदेशका प्रमुख सचिव कृष्णप्रसाद काप्रीको संयोजकत्वमा सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण समिति गठन गरिएको थियो। मुख्यमन्त्री तथा मन्त्रिपरिषद कार्यालयका सचिव शम्भुप्रसाद मरासिनीले समितिले मन्त्रालय पुनर्संरचना सम्बन्धी आवश्यक अध्ययन, विश्लेषण तथा प्रशासनिक खाका तयार गरिसकेको जानकारी दिनुभयो। मुख्यमन्त्री चेतनारायण आचार्यले मन्त्रालय सङ्ख्या घटाउने निर्णय साउन 1 गतेदेखि नै कार्यान्वयन गर्ने तयारी भए पनि पछिल्ला राजनीतिक घटनाक्रमका कारण केही समय पर्खनु परेको बताउनु भएको छ। यसै खबर प्रसङ्ग सँगसँगै हामी साँझ 7 बजेको सारथी हालचालको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य हालचालका शीर्षक पुनः एकपटक। मुसिकोट नगरपालिकामा नापी तथा भूमि प्रशासन सेवा औपचारिक रूपमा सञ्चालनमा। अब जग्गा नापजाँच, नक्सा श्रेष्ठ लगायतका काम गर्न मजुवा वा तमघास धाउनु नपर्ने। हिलाम्मे सडकका कारण धुरपाटन जाने पर्यटकले शास्ति खेप्न बाध्य। 2 किलोमिटर सडक बनाउन बागलुङमा दोस्रो पटक म्याद थप। बागलुङ बजारका धारामा दशकौंदेखि धमिलो खानेपानी। सडक, स्वास्थ्य र शिक्षामा लगानी बढाउँदै गलकोट नगरपालिका पक्की घरमा आवास बनाएर छाप्रोमा उपचार गर्दै जैमिनी नगर अस्पताल र लुम्बिनी प्रदेशमा मन्त्रालयको सङ्ख्या घटाउने तयारी लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्यौं। अवस्था रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचाल अहिलेलाई सकिएको छ। हालचाल सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। अहिलेको लागि खबर सहकर्मी साथीहरूको साथमा प्रविधिका तिलक मगरसँगै म अनिस पाठक पनि आज्ञा चाहन्छु। बर्खा मासको समय छ, रातिमा सडक यात्रा गर्दा सतर्कता अपनाउनुहोला, घर वरपर सुरक्षित रहनुहोला। नमस्कार।